बच्चैदेखि सुन्दै आइरहेको कुरा नेपालमा जलविद्युतको अपार सम्भावना छ। यही सम्भावनालाई वास्तविक बनाउँदै अघि बढेको माउन्टेन इनर्जी नेपाल एक निजी जलविद्युत उत्पादक हो। आजको भिडियोमा हामी माउन्टेन इनर्जीको प्रोजेक्टहरू कहाँ कहाँ र कस्तो अवस्थामा छ बुझ्छौँ। कम्पनीको सेयरमा लगानी गर्ने कि कुर्ने त्यो पनि छलफल गर्छौँ। कम्पनीको पछिल्लो 5 वर्षको प्रदर्शन कस्तो छ, कम्पनीले लाभांश कति कति दिइरहेको छ, कम्पनीको तागत र कमजोरी हेर्दै अन्तिमसम्ममा हजुरहरू कम्पनीमा लगानी गर्ने कि नगर्ने आफै निर्णय लिन सक्नुहुन्छ। जाबो लगानी गर्ने त हो नि, कम्पनीको यत्रो धेरै विश्लेषण चाहिँ किन गर्नु पर्यो लाग्न सक्छ। हामी सानो सानो कुराहरू, आज कुन फिल्म हेर्ने, कुन रेस्टुरेन्टमा गएर खाजा खाने, यस्तो कुरा त मजाले बुझेर मात्र गर्छौँ। तर लगानी गर्नु अघि चाहिँ हामी केही पनि नबुझिकन अरूको लैलैमा लागेर लगानी गरेर नै हामीलाई धेरै घाटा हुन्छ। भिडियो चाहिँ म्युजिक पछि सुरु गरौँ है त। टाढी खोला जलविद्युत कम्पनीको पहिलो प्रोजेक्ट हो। यो हाइड्रोपावर नुवाकोट जिल्लामा अवस्थित 5 मेगावाटको run of river type hydropower हो। यो हाइड्रोपावरले 2069 सालबाट बिजुली निकाल्न सुरु गर्यो। टाढी खोलाको सफलतापछि नै कम्पनीलाई एकदमै कन्फिडेन्ट आयो र झन ठुलो मिस्त्री खोला हाइड्रोपावरमा लगानी गर्ने आँट आयो। मिस्त्री खोला 42 मेगावाटको म्याग्दी जिल्लामा अवस्थित हाइड्रोपावर हो। यो नि run of river type hydropower हो। मिस्त्री खोलाले 2079 सालबाट बिजुली उत्पादन गर्न सुरु गर्यो। कम्पनीको सेयर एनालाइसिस गर्दा 52 हप्तामा कम्पनीको मूल्य सबैभन्दा बढी 675 सम्म पुगेको र झरेर सबैभन्दा कम 560 सम्म आएको थियो। इतिहासमा कम्पनीको मूल्य 1530 सम्म पुगेको थियो कोभिड पछिको बुलमा। यो भन्दैमा ओहो कम्पनी त अघिल्लो बुलमा त यत्रो बढेको रहेछ, अहिले किनेर राख्छु अर्को बुलमा बेच्छु भन्ने हामी सबैलाई लाग्न सक्छ। तर कम्पनीको अहिलेको अवस्था राम्रो छ कि छैन, कस्तो छ नबुझिकन चाहिँ हामीले लगानी गर्नु भएन। प्राय कम्पनीहरू सुरुको बुलमा अल टाइम हाईमा पुग्छन् र पछि वर्षौं वर्ष पनि त्यसको आसपासमा पुग्न सक्दैनन्। अहिले माउन्टेन इनर्जीको मूल्य 660 को आसपासमा चलिरहेको छ। कम्पनीले एक किता बराबर कति नाफा कमाइरहेको छ भनेर इपिएसले देखाउँछ। माउन्टेन इनर्जीको 2082-83 को पहिलो त्रैमास अनुसार कम्पनीको इपिएस चाहिँ 65 छ। लगानी गर्दा लगानीकर्ताहरूले त्रैमासमा भन्दा पनि वार्षिक इपिएसमा बढी भर पर्नुपर्छ। नेप्सेमा धेरै नराम्रा घाटामा भएका कम्पनीहरू नि कुनै त्रैमासमा राम्रा इपिएस देखाएर लगानीकर्ताहरूलाई झुक्याउन सक्छन्। त्यसैले लगानी गर्नु अघि चाहिँ कम्पनीको इपिएस इतिहास हेर्न चाहिँ एकदमै जरुरी हुन्छ। माउन्टेन इनर्जीको वार्षिक इपिएस हेर्दा 29 रुपियाँ छ। पी रेसियोले 1 रुपियाँ कमाउनलाई हामी लगानीकर्ताहरूले कति रुपियाँ तिरेको देखाउँछ। माउन्टेन इनर्जीको 660 को आसपासमा चलेको सेयर मूल्यलाई 29 को इपिएसले भाग गरेपछि 22.2 पी रेसियो आउँछ। यसले 1 रुपियाँ कमाउनलाई 22.2 रुपियाँ लगानी गर्नुपर्ने देखाउँछ। सबैभन्दा हेर्नुपर्ने कुरा बैंकमा लगानी गर्दा बैंकको खराब कर्जा हेरे जस्तै हाइड्रोपावरमा लगानी गर्दा चाहिँ कम्पनीको लोन या कर्जा कति छ हेर्न चाहिँ एकदमै जरुरी हुन्छ। माउन्टेन इनर्जीको सुरुमा हाइड्रोपावर बनाउन लागेको लागत नै निकै कम छ। प्राय हाइड्रोपावर कम्पनीहरूले 1 मेगावाटको लागि 20 करोड रुपियाँ खर्च गरेको देखिन्छ। माउन्टेन इनर्जीले प्रति मेगावाटको लागि 14 करोड मात्र खर्च गरेको छ। कम्पनीले पछिल्लो 5 वर्षमा आफ्नो ऋण पनि कम गर्दै गइरहेको छ, जुन एकदमै राम्रो हो। कम्पनीको 2078 सालमा 400 करोडको आसपासमा भएको ऋणलाई 2082 सालसम्म 300 करोडको आसपासमा झार्न सकेको छ। ऋण कम हुँदै गए कम्पनीलाई भविष्यमा ऋण तिर्न र नाफा कमाउन पनि एकदमै सजिलो हुन्छ। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो, यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन। लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनुहोला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। माउन्टेन इनर्जीको रेभिन्यू या राजस्व भनेकै नेपाल विद्युत प्राधिकरणलाई बिजुली बेचेर आउने हो। 2077-78 सालमा कम्पनीको राजस्व टाढी खोलाको बिजुली बेचेर मात्र आउने हुँदा राजस्व एकदमै कम 15 देखि 16 करोडमा मात्र हुन्थ्यो। पछि मिस्त्री खोला हाइड्रोपावर सञ्चालनमा आएसँगै कम्पनीको राजस्वमा पनि एकदमै वृद्धि आएको छ। 2079 सालमा कम्पनीले चाहिँ 123 करोडको बिजुली बेचेर राजस्व आर्जन गरे पनि 2081 सालमा माउन्टेन इनर्जीले 98 करोडको राजस्व आर्जन गर्यो।
नेट प्रोफिट या खुद नाफाले कम्पनीको सबै खर्च हटाएपछि अन्तिममा कम्पनीसँग बच्ने चोखो नाफालाई देखाउँछ। माउन्टेन इनर्जीको 2077-78 सालमा खुद नाफा कम भए पनि मिस्ट्री हाइड्रो पावरले उत्पादन सुरु गरेसँगै माउन्टेन इनर्जीको खुद नाफा 2079 सालमा 61 करोड पुगेको थियो। 2081 सालमा कम्पनीले 27 करोडको खुद नाफा कमाउन सफल भयो। इपिएसले कम्पनीले एक किता बराबर कमाएको नाफालाई देखाउँछ। इपिएस जति बढी भयो त्यति नै राम्रो हो। कम्पनी छान्दा पोजिटिभ इपिएस अझै सकेसम्म पोजिटिभ धेरै इपिएस भएको कम्पनीहरू चाहिँ छान्नुपर्छ। माउन्टेन इनर्जीको इपिएस इतिहास पनि एकदमै राम्रो छ। 2079 सालमा सबैभन्दा बढी 31 रुपियाँ प्रति किता कमाएको कम्पनीले 2082 सालमा 24 रुपियाँ प्रति किता मात्र कमाउन सक्यो। माउन्टेन इनर्जीको प्रति सेयर आम्दानी औसतमा 20 को आसपासमा छ, जुन एकदमै राम्रो हो। माउन्टेन इनर्जीको लाभांश इतिहास पनि एकदमै राम्रो छ। माउन्टेन इनर्जीसँगै लिस्ट भएका कति कम्पनीहरूले त आजको दिनसम्म लगानीकर्ताहरूलाई एक टुक्रा लाभांश पनि दिन सकेको छैन। तर माउन्टेन इनर्जीले 2077 सालमा आफू नेप्सेमा लिस्ट भएदेखि नै लगानीकर्ताहरूलाई चाहिँ लगातार वर्षैपछि राम्रो लाभांश दिँदै आइरहेका छन्। सुरुमा 2079 सालमा 10.5% नगद लाभांश दिएको कम्पनीले 2080 र 81 सालको लागि चाहिँ 15% बोनस सेयर दिएको थियो। यसपालि कम्पनीले 20% बोनस सेयर दिने घोषणा पनि गरिसक्यो। यसरी लाभांश पाउँदा हाम्रो लगानी पनि छिटो कम्पाउन्ड हुन्छ र हामी छिटो धनी हुन्छौँ। कम्पनीको तागत र कमजोरी हेर्दा माउन्टेन इनर्जीले लगातार राम्रो नाफा कमाइरहेको छ। कम्पनीले आफ्नो ऋण पनि घटाउँदै गइरहेको छ र हामी लगानीकर्ताहरूलाई पनि मिठो लाभांश वितरण गर्दै आइरहेको छ। अर्को, कम्पनीसँग अनुभवी प्रोमोटर र म्यानेजमेन्ट टिम छ, जसले कम्पनीलाई चाहिँ सफलताको बाटोमा डोर्याउन सक्छ। माउन्टेन इनर्जीको कमजोरी भनेकै वर्षायामको तुलनामा सुक्खायाममा चाहिँ कम्पनीको विद्युत उत्पादन र आम्दानी चाहिँ निकै घट्छ। माउन्टेन इनर्जी नेपाल विद्युत प्राधिकरणमा उच्च निर्भर छ। भोलि विद्युत प्राधिकरणले बिजुली किन्नलाई आनाकानी गरेमा चाहिँ कम्पनीलाई ठूलो क्षति हुन सक्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण लिएर कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।